दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ अर्पण खबर टिभी युट्युब च्यानलमा। सदा झै आज पनि हामी देश तथा विदेशका मुख्य मुख्य समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। दर्शकबिन आउनुहोस्, सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। गणपति लाललाई गृहमन्त्रीको फोन, के भने त यसमा सम्पूर्ण अपडेट दिनेछौँ। प्रधानमन्त्रीले वचन फेरेपछि मन्त्री बन्न अस्वीकार गरे भन्दै गणपति लालले यस्तो बताए। पोखरा मुगलिन सडक राति 2 घण्टा बन्द हुने, जेनजी आन्दोलन जाँचबुझ आयोगको सचिवालयमा नेतृत्व हुने, सभामुख प्रतिनिधि सभा विघटन विरुद्ध रिट लैजान हच्किए। शान्ति सुरक्षाको अवस्था र निर्वाचन तयारीबारे जानकारी लिन गृहमन्त्रीको यस्तो आग्रह। जलेका न्यायपालिका भवन पुनर्निर्माणलाई प्राथमिकता दिन सर्वोच्चको यस्तो घोषणा। बन्द हायत होटेल पुनर्निर्माणपछि सञ्चालनमा आउने घोषणा गरे। मुख्यमन्त्री कडेलले विज्ञको सुझाव प्रतिवेदन किन कार्यान्वयन गर्ने भन्दै यस्तो बताए। यसमा सम्पूर्ण अपडेट दिनेछौँ। प्रहरीका 5 जना एसएसपीलाई डीआईजीमा बढुवा गर्ने, छठका लागि सजाइएको झिलिमिली बत्ती तस्बिरमा देख्न सक्नुहुन्छ। उच्च स्तरीय जाँचबुझ आयोगको सचिवालयमा प्रकाश पौडेल, 25 सिडिओ सहित 36 सहसचिवको सरुवा, को कहाँ भयो त यसमा सम्पूर्ण जानकारी। मदिरा सेवन गरेर सार्वजनिक सवारी चलाउने 7 जना चालक नियन्त्रणमा। शान्ति सुरक्षाको अवस्थाबारे जानकारी लिन गृहमन्त्री मधेस जाने। नेपाल अमेरिकासँग पराजित। नेप्सेमा सामान्य अङ्कले वृद्धि। महाधिवेशनबारे माओवादीमा अलमल, एकताको चर्चाले के भयो त यसमा सम्पूर्ण अपडेट दिनेछौँ। जेनजी प्रदर्शनमा लुटेको हात हत्कडी सहित एकजना पक्राउ। तस्बिरमा हेर्नुहोस् 2 मन्त्रीको शपथ, कुन कुन मन्त्रीले लिए त शपथ, यसमा सम्पूर्ण जानकारी। जसपा नेपालले बोलायो केन्द्रीय समिति बैठक, के के छलफल गर्यो त यसमा सम्पूर्ण जानकारी। दोषी देखिएमा प्रचण्डलाई पनि जेल कोस्नुपर्छ भन्दै जेनजी एक नेतृत्वले बताइन्। 5-6वटा पार्टीका बीचमा एकता हुन लागेको छ भन्दै प्रचण्डले यस्तो अभिव्यक्ति गरे। दर्शकबिन रवि लामिछानेबारे यस्तो खबर आएको छ। यी र यस्तै सयो महत्त्वपूर्ण समाचार अपडेट दिनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला भन्दै लागौ पुरा समाचारतर्फ। दर्शकबिन सुशीला कार्की नेतृत्वको सरकारमा आइतबार थप 4 जनाले मन्त्रीको शपथ खाने तय भए पनि अन्तिम क्षणमा 2 जनाको शपथ रोकिएको छ। श्रम मन्त्रीमा प्रस्तावित खगेन्द्र सुनारको शपथ विवादास्पद तथा आपराधिक विगतको कारण रोकियो भने सहकारी मन्त्रीमा प्रस्तावित गणपतिलाल श्रेष्ठको शपथ रोकिनेको खास कारण खुलेको छैन। यद्यपि श्रेष्ठले भने आफूलाई भनिएको भन्दा फरक मन्त्रालय दिन थालेपछि अस्वीकार गरेको दावी गरेका छन्। आइतबार साँझ प्रेस विज्ञप्ति जारी गर्दै उनले सुरुमा सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री बनाउने भनिए पनि अन्तिम समयमा मन्त्रालय परिवर्तन गरिएको गुनासो व्यक्त गरेका छन्। एक महिना अगाडि प्रधानमन्त्रीज्यूले बोलाएर भेट्नु भएको थियो। उहाँको अनुरोधमा मैले पर्यटन क्षेत्रका लागि मार्गचित्र तयार गरेको थिएँ, सम्पदाका कर्मीका रूपमा चिनिएका उनले भनेका छन्। तर आज बिहान सञ्चार माध्यम मार्फत आफूलाई भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रीको रूपमा प्रस्ताव गरिएको थाहा पाएपछि अस्वीकार गरेको हो भन्दै बताएका छन्। मन्त्रालय परिवर्तन भएको बारे आफूलाई गृहमन्त्री ओमप्रकाश अर्यालले नै फोन गरेर तपाईँ विरुद्ध ठूलो शक्ति लागेको छ, प्रधानमन्त्रीलाई भेट्नुहोस् भनेको पनि श्रेष्ठले खुलाएका छन्। त्यसपछि मैले प्रधानमन्त्रीसँग भेट्दा पर्यटन मन्त्रीमा अर्कैलाई वचन दिइसकेको भन्दै अर्कैतिर हेरेपछि मन्त्री बन्न अस्वीकार गरेको हो श्रेष्ठले बताएका छन्। हाल बनेको सरकार विषय विज्ञतिको आधारमा बन्नुपर्ने सर्वसाधारणको माग रहेको र आफ्नो धारणा पनि त्यही भएकाले मन्त्री बन्नका लागि मात्रै मन्त्री बन्न अनुचित रहेको पुनः प्रश्न पारेका छन्। श्रेष्ठले यस्तो बताएका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन पोखरा मुगलिन सडक खण्ड सोमबार राति 2 घण्टा बन्द हुने भएको छ।
जिल्ला प्रशासन कार्यालय तनहुँले आइतबार सूचना जारी गर्दै सोमबार राति 12 बजेदेखि 2 बजेसम्म सवारी आगमन बन्द हुने जनाएको छ। पोखरा मुगलिन सडक खण्ड अन्तर्गत आबु खैरेनी गाउँपालिका 4 साखर डम्पिङ साइट क्षेत्रमा पहिरो नियन्त्रण कार्यका लागि अध्ययन गर्नुपर्ने भएकाले सडक बन्द गर्न लागि प्रशासकीय अधिकृत सिर्जना रेग्मीले बताएकी हुन्। पहिरो नियन्त्रणका लागि SRT अध्ययन गर्नुपर्ने भएकाले सो अवधिभरि सडकमा यातायात सञ्चालन गर्न मिल्दैन, त्यसैले यातायात बन्द गर्न लागेको उनले बताएकी छिन्। सो अवधिभर यातायात सञ्चालन नगरेर सहयोग गरिदिन जिल्ला प्रहरी कार्यालय तनहुँले पनि आग्रह गरेको बताइएको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन सरकारले जेनजी आन्दोलनमा भएको दमन र भोलिपल्टको आगजनी बारे जाँचबुझ गठन गर्न भएको आयोगको सचिवालयको नेतृत्व फेरबदल गरेको छ। गैरी बहादुर कार्की नेतृत्वको आयोगको सचिवालयमा गृह मन्त्रालयका सहसचिव गोगन बहादुर हमालले नेतृत्व गरेका हुन्। अहिले उनको ठाउँमा प्रकाश पौडेललाई सरुवा गरिएको छ। सरकारले हमाललाई बर्दियाको प्रमुख जिल्ला अधिकारी बनाएर सरुवा गरेको छ भने बाराका प्रमुख जिल्ला अधिकारी पौडेललाई आयोगको सचिवालयको नेतृत्व गर्ने गरी जिम्मेवारी तोकेको छ। जाँचबुझ आयोगको सचिवालयमा सरकारले एकजना सहसचिव एक उपसचिव कागजका लागि खटाइएको छ। जाँचबुझमा सहयोग गर्न प्रहरी र सरकारी वकिल समूहका कर्मचारीहरू पनि खटिएका छन्। दर्शकबिन तपाईँले देख्न र सुन्न सक्नुहुनेछ भन्दै लागौँ अर्को खबरतर्फ। दर्शकबिन प्रतिनिधि सभा विघटन विरुद्ध रिट लिएर सर्वोच्च अदालत जाने नजाने बारे सभामुख देवराज घिमिरे अलमलमा परेका छन्। अलमल चिर्न उनले यसअघि विघटित प्रतिनिधि सभामा रहेका राजनीतिक दलहरू, कानुन र व्यवसायी र पूर्व महान्यायाधीश वक्ताहरूसँग राय लिएका हुन्। राय लिएपछि पनि उनले अदालत जाने नजाने बारे ठोस निर्णय लिएका छैनन्। सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन र अन्तरिम सरकार गठन विरुद्ध 10 रिट दर्ता भइसकेका छन्। ती रिटमाथिको पहिलो सुनुवाई यही 12 कार्तिकका लागि तोकिएको छ। सर्वोच्च अदालतमा दर्ता गरिएका रिटहरूमाथि प्रारम्भिक पेशी तोकिएको दिन आउन केही दिन मात्रै बाँकी रहेको छ। यस बीचमा पनि छठ पर्वको सार्वजनिक बिदा रहेको छ। सभामुख घिमिरेको सचिवालयका अनुसार अहिले प्रतिनिधि सभा विघटन विरुद्ध रिट लिएर नजाने र आवश्यक परे भविष्यमा जान नसकिने रायबारे छलफल चलिरहेको जनाएका छन्। यसअघि सभामुख घिमिरेलाई यो विषयमा राय दिन पुगेका कानुन व्यवसायी र पूर्व न्यायाधीश वक्ताहरूले आवश्यक परे भविष्यमा पूरक निवेदन लिएर जान सकिने सुझाव दिँदै आइरहेका छन्। गत 30 असोजमा नेपाल बार एसोसिएसनका पदाधिकारीहरू सभामुखलाई राय दिन पुगेका थिए। त्यस क्रममा उनीहरूले संसद पुनर्स्थापनाको माग लिएर सर्वोच्च जाने बारे स्वयं विवेकीय अधिकार प्रयोग गर्न सभामुखलाई सुझाव दिँदै आइरहेका छन्। सोही दिन पूर्व महान्यायाधीश वक्ताहरू पनि सभामुख घिमिरेलाई राय दिन पुगेका हुन्। पूर्व महान्यायाधीश वक्ताहरूले भने संसद पुनर्स्थापनाको मुद्दा लिएर आफै सर्वोच्च अदालत नजान सभामुखलाई सुझाव दिँदै आइरहेका छन्। सभामुखलाई राय दिन पूर्व महान्यायाधीश वक्ताहरू महादेव यादव, डाक्टर भरत बहादुर कार्की खमत खाती पुगेका हुन्। नेपाल बारका अध्यक्ष विजय प्रसाद मिर्च, सहसचिव केदार कोइराला र कोषाध्यक्ष जगत बहादुर कार्कीले पनि भेटेरै सभामुखलाई राय गरेका हुन्। पूर्व महान्यायाधीश वक्ताहरू र नेपाल बार एसोसिएसनका पदाधिकारीहरूले भविष्यमा आवश्यक परे सभामुख पूरक निवेदन लिएर समेत अदालत जान सक्ने विकल्पको बारे सुझाव दिँदै आइरहेका छन्। विघटित प्रतिनिधि सभाका बहुमत सदस्यहरूको हस्ताक्षर लिएर सभामुख पूरक निवेदन लिएर जान सकिने सुझावबारे भने सभामुख घिमिरे छलफलमै रहेका छन्। सभामुख आफै पनि प्रतिनिधि सभा विघटन संविधानसम्म नरहने बुझाएका छन्। कानुन व्यवसायी राजनीतिक दलका नेताहरू संविधान र कानुनको जानकारी अनुसार संवाद गरेपछि उनले संसद पुनर्स्थापना जेनजीको लागि पनि फलदायी हुने निष्कर्ष सुनाउँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन प्रमुख 5 तारे होटेल तारागाउँ रिजेन्सी होटल्स हायत रिजेन्सी काठमाडौँले जेनजी आन्दोलनको क्रममा होटेलमा ठूलो क्षति भएको उल्लेख गर्दै पुनर्निर्माणपछि यथाशीघ्र सञ्चालनमा आउने जनाएको छ। आइतबार होटेलका कार्यकारी निर्देशक सुरेश लाल श्रेष्ठद्वारा जारी विज्ञप्ति अनुसार होटेलमा भएको क्षतिको सम्बन्धमा प्रधानमन्त्री सुशीला कार्की र अर्थमन्त्री रामेश्वर खनालले सरकारबाट आवश्यक साथ सहयोग प्रदान गरिने भनी दिएको आश्वासनप्रति होटेलले आभार व्यक्त गरेको छ।
23 र 24 भदौमा भएको जेनजी आन्दोलनको क्रममा होटेलमा भएको क्षतिको मूल्याङ्कन भइरहेको र पुनर्निर्माणपछि पर्यटन क्षेत्रमा नेपालको मान प्रतिष्ठान अझै उच्च बनाउने सङ्कल्पसहित सञ्चालन हुने विज्ञप्तिमा उल्लेख रहेको छ। आन्दोलनको क्रममा होटेलमा भएको तोडफोड, लुटपाट तथा आगजनी जन्य क्रियाकलापबाट होटेलका अतिथि कक्ष, कार्यकक्ष, लबी, रेस्टुरेन्ट र चौतेसहित होटेलको संरचनामा ठुलो क्षति पुगेको छ। त्यस यता होटेल पूर्ण रूपमा बन्द छ, होटेलले भनेको छ। हाल क्षतिको पूर्ण मूल्याङ्कनपछि होटेल पुनर्निर्माण गरी अझै विस्तारित र उत्कृष्ट सेवासहित यथाशीघ्र पुनः सञ्चालनमा ल्याउने प्रतिबद्धता व्यक्त गर्दछौँ। दर्शकबिन पुनर्निर्माणका लागि कम्तीमा एक वर्ष लाग्ने होटेलको भनाइरहेको छ। होटेलले आगामी दिनमा सरकारको राजस्व स्रोतमा वृद्धि गरी मुलुकको आर्थिक विकासमा थप योगदान पुर्याउने र नेपालको होटेलको अभिभार बोक्दै पर्यटन क्षेत्रमा नेपालको मान प्रतिष्ठान अझै उच्च बनाउने सङ्कल्पसहित सञ्चालन हुने प्रतिबद्धता समेत जनाउँदै आइरहेका छन्। होटेल पछिल्लो 2.5 दशकमा नेपालमा भएका विभिन्न राजनीतिक तथा सामाजिक परिवर्तनको साँची रहँदै आएको छ। यस अवधिमा हामीले चरम सशस्त्र द्वन्द्व, शान्ति प्रक्रिया, संविधान निर्माण, भूकम्प तथा कोरोना महामारी जस्ता चुनौतीपूर्ण अवस्थाहरूको सामना गर्दै वर्षौंदेखि हजारौं व्यक्तिलाई रोजगारी दिँदै मुलुकको पर्यटन र अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएका छौँ, होटेलले भनेको छ। होटेल पर्यटन मार्फत मुलुकको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याएको उल्लेख गर्दै पटक पटक सरकारबाट सम्मानित भइसकेको छ। होटेल हालसम्म पर्यटन क्षेत्रमा सबैभन्दा बढी आयकर तिर्ने करदाताको रूपमा 7 पटक र पर्यटन क्षेत्रमा सबैभन्दा धेरै विदेशी मुद्रा सङ्कल्प गर्ने होटेलका रूपमा 2 पटक सम्मानित भइसकेको जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन कर्णाली प्रदेशको प्रशासनिक संरचनालाई चुस्त र प्रभावकारी बनाउने भन्दै तयारी पारिएको अध्ययन प्रतिवेदन कार्यान्वयनमा आउन सकेको छैन। गण्डकी प्रदेशले प्रदेश सरकार माहातका निकायको पुनः संरचना गरिसक्दा कर्णालीमा भने अहिलेसम्म यस विषयमा ठोस प्रगति हुन नसकेको जनाएका छन्। कर्णालीका मुख्यमन्त्री यामलाल कँडेलले गत वैशाखमा प्रदेशको प्रशासनिक संरचनालाई चुस्त बनाउन अवकाश प्राप्त सचिव लक्ष्मण अर्यालको संयोजकमा उच्चस्तरीय सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण समिति गठन गरेका थिए। उक्त समितिमा कर्णालीकै पूर्व मुख्य सचिव डाक्टर गोपीकृष्ण खनाल र डाक्टर सुरेन्द्र तिवारी सदस्य रहेका हुन्। विज्ञ समितिले गत असार 15मा सरकारले आफ्नो प्रतिवेदन बुझाएको थियो। दर्शकबिन उक्त प्रतिवेदनले प्रदेशका 8 मन्त्रालयलाई 6वटामा झार्ने, दर्जनौं निर्देशन लय र कार्यालय खारेज गर्ने तथा कर्मचारी दरबन्दी 2500मा समिति गर्ने जस्ता महत्त्वपूर्ण प्रस्ताव अगाडि सारेको थियो। प्रतिवेदन सार्वजनिक भएसँगै यसको पक्ष र विपक्षमा चर्को बहस सुरु भएको छ। प्रतिपक्षको मात्र नभएर सत्ता साझेदार नेपाली काङ्ग्रेसकै संसदीय दलका नेता र अन्य सांसदले यसलाई आतंकित सिर्जना गर्ने कदम संख्या दिँदै आइरहेका छन्। कर्मचारी तन्त्रमा पनि ठूलो हलचल मचिएको छ। विवाद र बहसको बीच मुख्यमन्त्री कँडेलले प्रतिवेदन कार्यान्वयनका लागि भन्दै कार्यान्वयन तथा सहजीकरण समिति असारमै गठन गरेका हुन्। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका शासकीय सुधार महाशाखा सचिव लक्ष्मी कुमार विकको संयोजकमा उक्त समिति गठन गरेको थियो। यद्यपि अहिलेसम्म उक्त समितिले केमा काम गरे वा सरकारले प्रतिवेदन किन कार्यान्वयन गर्न सकेन भन्ने सार्वजनिक हुन सकेको छैन। उक्त समितिका संयोजक विकले आन्तरिक रूपमा काम भइरहेको र पहिलो चरणमा एक खालको रिपोर्ट मुख्यमन्त्रीलाई बुझाएको बताएका छन्। समग्र प्रतिवेदन माथिको अन्तिम रिपोर्ट बुझाउन अहिले नै सम्भव नभएको उनको भनाइरहेको छ। किस्ता किस्तामा सम्भावित निकायहरूको बुझाउने काम भइरहेको उनले जनाएका छन्। प्रदेशको खर्चिलो र भदा प्रशासनिक संरचनालाई पुनः गठन गरी नतिजामुखी बनाउन अध्ययन समितिले 31 बुँदे सुझावसहितको प्रतिवेदन तयार पारेको थियो। उच्च स्तरीय विज्ञ समितिको प्रतिवेदनले कर्णालीमा 8 मन्त्रालयलाई 6वटामा समिति गर्नुपर्ने र आन्तरिक मामिला तथा कानुन मन्त्रालय खारेज गरी मुख्यमन्त्री कार्यालयमा गाम्ने जलस्रोत र भौतिक पूर्वाधार मन्त्रालयलाई एक बनाउनु पर्ने भनेको थियो। तर कार्यान्वयन तथा सहजीकरण समितिले भने विज्ञ समितिको सुझाव भन्दा फरक तरिकाले काम गरिरहेको छ। संयोजक विकका अनुसार तत्कालका लागि एउटासम्म मन्त्रालय घटाउने तयारी रहेको छ। उनले भने उच्च स्तरीय अध्ययन समितिको प्रतिवेदनमा भने जस्तै नभए पनि एउटासम्म मन्त्रालय घटाएर पनि केही उपलब्धि गर्न सकिन्छ कि भन्ने तरिकाले हामीले काम गरिरहेका छौँ भन्दै बताएका छन्। प्रदेशको खर्चिलो र भन्दा प्रशासनिक षड्यन्त्रलाई चुस्त र मितव्ययी बनाउने भन्दै अध्ययन समितिले स्वास्थ्य तथा शिक्षा बाहेकका अन्य सबै निर्देशनलाई हटाउन सुझाव दिएको थियो। तर कार्यान्वयन तथा सहजीकरण समितिले भने वन निर्देशनलाई बाहेकका सबै निर्देशनलाई खारेज गर्ने तयारी गर्दै आइरहेको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन काठमाडौँ बागमती नदी किनारमा छठ पूजाका लागि झिलिमिली बत्तीहरू सजाइएको छ। छठ पर्व भोलि आज मनाइँदैछ। दर्शकबिन तपाईँले प्रत्यक्ष देख्न सक्नुहुनेछ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन गृह मन्त्रालयले 36 सहसचिवहरूको सरुवा गरेको छ। आइतबार मन्त्रालयले 36 सहसचिवको सरुवा गर्दा 25 जिल्लाका प्रमुख जिल्ला अधिकारी सिडिओहरूको समेत जिम्मेवारी हेरफेर गरेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले आइतबार सहसचिव सरुवाको निर्णय गरेका हुन्। रूपन्देहीका पर्जीय टोकराज पाण्डेलाई लमजुङ सरुवा गरिएको छ। पश्चिम नवलपरासीको पर्जीयमा कृष्ण प्रसाद लम्साल, कैलालीमा हिरालाल रेग्मी, दोलखामा नारायण प्रसाद रिजाल, पर्सामा भोला दाहाल र अर्घाखाँचीमा तोय नारायण सुवेदीलाई पठाइएको छ। सुवेदी पर्साको पर्जीयको रूपमा कार्यरत रहेका हुन्। धनुषामा प्रेम प्रसाद लुटेल, कपिलवस्तुमा जनार्दन गौतम र रूपन्देहीमा माधव प्रसाद पोखरेललाई सरुवा गरिएको छ। बाँकेमा कार्यरत प्रमुख जिल्ला अधिकारी धर्मराज जोशीलाई उदयपुर, बर्दियामा कार्यरत सुदेन्द्र पौडेललाई सिराहा र रौतहटमा कार्यरत विनोद कुमार खड्कालाई धनकुटाको पर्जियामा सरुवा गरिएको छ। बाँकेमा दिलकुमार तामाङ, रौतहटमा दिनेश सागर भूषाल र गुल्मीमा आनन्द सारूलाई पठाइएको छ। अछाममा विष्णु प्रसाद कोइराला, बारामा धमेन्द्र कुमार मिर्च, काभ्रेमा गोपाल अधिकारी र ललितपुरमा प्रेम प्रसाद भट्टराईलाई सरुवा गरिएको छ। मोरङमा युवराज कटेल, बर्दियामा गोगन बहादुर हमाललाई पठाइएको छ। महोत्तरीमा इन्द्रदेव यादव, भक्तपुरमा उमेश कुमार ढकाल र सुनसरीमा वासुदेव घिमिरेलाई सरुवा गरिएको छ। झापामा शिवराम गोलाललाई पठाइएको पनि जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन शान्ति सुरक्षाको अवस्था र चुनावको तयारीबारे जानकारी लिन गृहमन्त्री ओमप्रकाश अर्याल मधेस प्रदेशको भ्रमणमा जाने बताएका छन्। मन्त्री अर्यालसँगै भ्रमण दलमा उद्योग र कानुन मन्त्री अनिल कुमार सिन्हा, युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ता र गृह सचिव रामेश्वर दंगाल पनि सहभागी हुने जनाएका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनका लागि आवश्यक सुरक्षा व्यवस्थाबारे बुझ्न उनीहरू भोलि सोमबार जनकपुर प्रस्थान गर्ने कार्यक्रम तय भएको थियो। आज सोमबार जनकपुर जाने बताइएको छ। सोमबार र मंगलबार गरी उनी 2 दिन मधेसमा रहनेछन्। त्यस क्रममा उनले सुरक्षा निकायका विभिन्न कार्यालय अवलोकन, सरकारी कार्यालयका प्रमुखहरूसँग अन्तर्क्रिया गर्ने जनाएका छन्। यस्तै उनी छठ सम्बन्धी कार्यक्रममा पनि सहभागी हुने जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन आइसिसी विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक एक दिवसीय सिरिज अन्तर्गत पाँचौं सिरिजको पहिलो खेलमा नेपाल अमेरिकासँग पराजित भएको छ। आइतबार भएको खेलमा नेपाल अमेरिकासँग 106 रनले पराजित भएको छ। दुवै अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा अमेरिकाले दिएको 236 रनको लक्ष्य पछाएको नेपालले 49 ओभर 1 बलमा सम्पूर्ण विकेट गुमाउँदै मात्र 156 रन बनाएको छ। नेपालका लागि आसिफ शेखले 36 रन बनाउँदा दिपेन्द्र सिंह एरीले not out 40 run बनाएका हुन्। नेपालका आरिफले 20 रन बनाउँदा भीम सार्कीले 29 रनको योगदान गरेका हुन्। अमेरिकाका लागि अमृत सिंहले सर्वाधिक 6 विकेट लिएका हुन्। 8 ओभर 1 बल बलिङ गरेका उनले 27 रन खर्चिए। त्यस्तै शुभम रञ्जनले 2 विकेट लिँदा रुहिल गार्काले 1 विकेट लिएका हुन्। यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको अमेरिकाले निर्धारित 50 ओभरमा 6 विकेट गुमाउँदै 262 रन बनाएको थियो। अमेरिकाका लागि स्मित पटेलले 75 रनको अर्धारिक पारी पारी खेल गरेका हुन्। 100 बल खेलेका उनले 5 चौका प्रहार गरेका हुन्। त्यस्तै मिलन्थ कुमारले पनि 70 रनको अर्धकीय पारी खेल गरे। 50 बल खेलेका उनले 6 चौका र 2 छक्का प्रहार गरेका हुन्। अमेरिकाका लागि साइटेजा मुकालले 42 रन बनाउँदा शुभम रान्जानले रन्जानले 29 रन बनाएका हुन्। बलिङतर्फ नेपालका लागि सन्दीप लामिछानेले 2 विकेट लिएका हुन्। त्यस्तै सोमपाल कामी, आरिफ शेख र दिपेन्द्र सिंह एरीले 1-1 विकेट लिएका हुन्। आजको खेलमा जित निकाल्दै अमेरिका 21 खेलबाट 30 अङ्क जोडेर लिग 2 को अङ्क तालिकाको शीर्ष स्थानमा रहेका छन्। नेपालले 17 खेलबाट 12 अङ्क रहेको पनि जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन विशेष महाधिवेशन गर्ने कि एकता महाधिवेशन गर्ने विषयमा अलमल हुँदा नेकपा माओवादी केन्द्रको सचिवालय बैठक प्रभावित भएको छ। असोज 9 र 10 गते बसेको माओवादी केन्द्रीय समितिको विशेष बैठकले मौजुदा समिति विघटन गरी मङ्सिरको अन्त्यमा विशेष महाधिवेशन गर्ने निर्णय गरेको थियो। सोही बैठकले विचार र सिद्धान्त मिल्ने कम्युनिस्ट घटकहरूसँग एकता गर्ने निर्णय समेत गरेको थियो। पुष्पकमल दाहाल प्रचण्डको संयोजकमा महाधिवेशन आयोजक समिति बनेको छ। महाधिवेशनको मिति घोषणा, प्रतिनिधि छनौट मापदण्ड, पार्टी एकता लगायतको विषयमा छलफल गर्न प्रचण्डले असोज 19 गते आयोजक समितिको सचिवालय बैठक बोलाएका थिए। 30 मिनेट बसेको बैठकमा संयोजक प्रचण्डले समाजवादी मोर्चामा आबद्ध दलहरूसँग एकताको सकारात्मक पहल भइरहेकाले नेकपा एकीकृत समाजवादी र नेपाल कम्युनिस्ट पार्टीको निर्णय आएपछि मात्र बैठक बस्ने जानकारी गराउँदै बैठक स्थगित गरेका हुन्। तर एकीकृत समाजवादी र नेकपाबाट पार्टी एकताका लागि बल पुग्ने गरी ठोस निर्णय नआउँदा माओवादीको सचिवालय बैठक बस्न सकेको छैन। मोर्चाका संयोजक समेत रहेका दर्शकबिन नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले पुराना नेतृत्वले माग प्रस्ताव गरे मात्रै एकता गर्न सकिने प्रस्ताव केन्द्रीय समिति बैठकबाट अनुमोदन गरेका हुन्। असोज 25 देखि 30 सम्म बसेको विशेष बैठकले नेकपाकै नेतृत्वमा नयाँ समाजवादी केन्द्रीय गठन गर्ने, एकताका लागि माओवादी र एकीकृत समाजवादीको नेतृत्वले माग प्रस्ताव गर्नुपर्ने, राजनीतिक दलहरूले नेतृत्वमा क्रान्तिकारी राष्ट्रवादी शक्तिहरूको सर्वपक्षीय अन्तरिम सरकार गठन गर्नुपर्ने निर्णय गरेको छ। सहसचिव विप्लवले कम्युनिस्टहरू बीचको एकताको आवश्यकता झनै बढेको स्पष्ट पारेका छन्। मोर्चा आबद्ध दलहरू बीचको एकतामा अनेकै चर्चा चलिरहेको बेला शुक्रबार उनले सामाजिक सञ्जाल फेसबुक मार्फत 5 बुँदामा पार्टीको धारणा स्पष्ट पारेका हुन्। सङ्गठनलाई एक बनाउने सँग मात्र एकता सम्बन्धित नभई यसका विचार सिद्धान्त लक्ष्य, आर्थिक दृष्टिकोण, जीवन व्यवहार, संस्कृति सहितको एकरूप बुझाइसँग सम्बन्धित भएको बताउँदै आइरहेका छन्। यी विषयमा नेतृत्व तहमा पहिलेदेखि गम्भीर छलफल चलेको तर टुङ्गो नलागिसकेको विप्लवले स्पष्ट पार्दै आइरहेका छन्। दर्शकबिन यति भन्दै बिदा हुन चाहन्छौँ। फेरि पनि उपस्थिति हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद भन्दै बिदा हुन चाहन्छौँ।